पश्चिम बंगाल सरकारको सहयोग तथा दार्जीलिङ नगरपालिकाको आयोजनामा आज स्थानीय क्यापिटल हलमा नगरपालिकाका विद्यार्थीहरूको कक्षा 5 देखि माथिका विद्यार्थीहरूका लागि चित्राङ्कन तथा निबन्ध लेखन प्रतियोगिता सम्पन्न गरियो। प्रतियोगितालाई कक्षा 1 देखि 5 र कक्षा 6 देखि माथि गरी दुई समूहमा विभाजन गरिएको थियो। दुवै प्रतियोगिता विकसित भारतको थिममा राखिएको थियो। कक्षा 1 देखि 5 समूह अन्तर्गत चित्राङ्कन प्रतियोगितामा निशा थामी प्रथम, माही सरवन वाल्मीकि दोस्रो तथा कविता थामी तेस्रो भइन्। त्यसैगरी कक्षा 6 देखि माथिको चित्राङ्कन प्रतियोगितामा करुणा गुप्ता प्रथम, लिजा राई दोस्रो तथा हिरा थामी तेस्रो भइन्। नेपाली निबन्ध लेखनतर्फ कक्षा 6 देखि माथि समूहमा ग्रीष्मा राई प्रथम, जेनिसा केसी दोस्रो तथा अभियाञ्जली राई तेस्रो भइन्। त्यसैगरी अंग्रेजी निबन्ध लेखन प्रतियोगितामा शिवानी थापा प्रथम, प्रेम विश्वकर्मा दोस्रो तथा अनन्य राई तेस्रो स्थान हासिल गर्न सफल भए। प्रतियोगितामा भाग लिने विजयी विद्यार्थीहरूलाई दार्जीलिङ नगरपालिकाका टाउन प्रोजेक्ट अफिसर अविनाश प्रधान, शिक्षिका ललिता राया साथै उपस्थित अन्यको बाहुलीद्वारा पारितोषिक, प्रमाणपत्र आदि वितरण गरिएको थियो। उक्त प्रतियोगिता आयोजना गर्नुको उद्देश्य लिएर टाउन प्रोजेक्ट अफिसर अविनाश प्रधान अनि नगरपालिका सीएलपीसी इन्जिनियर अविनाश छेत्रीले थप जानकारी दिएका छन्।
Classes 1 to class 5. Third पोजिसनमा छ Kavita Thami, class 5, Municipal Girls High School. हाम्रा नगरपालिकाका एचए श्रीमान रवि मगरज्यूलाई अघि आइदिन हुन अनुरोध गर्दछु। उहाँको बाहुलीबाट यो प्रमाणपत्र अनि पुरस्कार प्रदान भइरहेको छ। त्यस्तै प्रकारले दोस्रो स्थानमा छ Mahi Sarvan Balmiki, class 5, Municipal Girls High School. Junior क्याटेगोरीबाट group एबाट प्रथम स्थान ओगट्न सफल फेरि पनि म्युनिसिपल गर्ल्स हाई स्कुलबाट नै अनि क्लास 5बाट नै निशा थामी। धेरै धेरै बधाई छ। हामी ग्रुप बी तर्फ हामी लागिरहेका छौँ। फेरि पनि आर्ट कम्पिटिसनमै, बस अनि चित्र बनाऊ चित्र अङ्कन प्रतियोगितामा नै, तर ग्रुप बी यानि कि क्लास 6 देखिको लिएर माथि क्लास 10, 11, 12 सम्म जतिजना जतिसम्म पनि यहाँ प्रतियोगीहरूले भाग लिएका थिए। त्यसमा पुनः म थर्ड पोजिसनबाट नै, तेस्रो स्थानबाट नै नाम बोलाउन गइरहेको छु। तेस्रो स्थानमा फेरि पनि म्युनिसिपल गर्ल्स हाई स्कुलबाट नै हिरा थामी, क्लास 7। सर सुरेश छेत्रीलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। प्रकारले दोस्रो स्थानमा फेरि पनि म्युनिसिपल गर्ल्सकै हाम्रा विद्यार्थी लिजा राई, क्लास 9। फर्स्ट पोजिसन को होला? गर्ल्स कि बोइज? कसले गेस गर्छ? बोइजले के भन्छ? गर्ल्सै भन्छ। पहिले गेस गरे जस्तै फेरि पनि गर्ल्स नै फर्स्ट पोजिसनमा छ, करुणा गुप्ता, क्लास 9। तिर गइरहेका छौँ अनि एसे राइटिङ ग्रुप ए लाई हामीले राखेका छौँ नेपाली निबन्ध लेखनलाई, किनभने यहाँ ग्रुप एमा जुनियर क्याटेगोरीबाट कसैले पनि भाग नलिएको हुनाले गर्दाखेरि हामीले ग्रुप ए यानि कि नेपाली एसे राइटिङतिर गइरहेका छौँ। अनि यो पुरस्कार अनि प्रमाणपत्र प्रदान गरिदिन हुनको निम्ति म हाम्रा अविनाश सरलाई अघि आइदिनु हुन अनुरोध गर्दछु, जसमा नेपाली निबन्ध लेखनमा तेस्रो स्थानमा हुनुहुन्छ अभियाञ्जली राई, class 10, Municipal Girls High School। केटीहरूले बाजी मार्यो है केटाहरू। स्थान ओगट्न सफल बनेकी छिन् पुनः म्युनिसिपल गर्ल्स हाई स्कुलबाटै जेनिसा केसी, क्लास 10। जेनिसा केसी। अनि प्रथम स्थान नेपाली निबन्ध लेखनमा प्रथम स्थान ओगट्न सफल बनेकी छिन् म्युनिसिपल गर्ल्स हाई स्कुलबाट नै ग्रीष्मा राई, क्लास 10। नानीहरूलाई धेरै धेरै बधाई अनि हाम्रा अविनाश सरलाई पनि। इङ्ग्लिसतिर हामी लागिरहेका छौँ अनि यसलाई प्रमाणपत्र अनि पुरस्कार वितरणको निम्ति म हाम्रो म्युनिसिपल गर्ल्स हाई स्कुलबाट हाम्री सिनियर शिक्षिका हुनुहुन्छ गुरुआमा श्रीमती ललिता राया, उहाँलाई अघि आई नानीहरूलाई पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। इङ्ग्लिस एसे राइटिङ कम्पिटिसनमा थर्ड पोजिसनमा छ अनन्या राई, class 10, Municipal Girls High School। दोस्रो स्थानमा छ प्रेम विश्वकर्मा, class 10, Municipal Boys High School।
बोइजले पनि एउटा त लग्यो है। अनि फर्स्ट पोजिसन यानि कि प्रथम स्थान ओगट्न सफल Shivani Thapa, class 10, Municipal Girls High School.
नमस्ते, म Avinash Pradhan, town project officer, Darjeeling municipality, Darjeeling. साथै हाम्रो काउन्सिलर हुनुहुन्छ सुधा, मिस सुधा, सिएलटिसी हाम्रो इन्जिनियर हुनुहुन्छ अविनाश छेत्री, अनि हाम्रो यहाँ मेम्बर हुनुहुन्छ हाम्रो साथी सघाउने या हाम्रो मेम्बर हाम्रो जुन चाहिँ प्रोग्रामलाई सघाउनु हुँदैछ रेशमा ठकुरी। सबै लायकले मिलेर हामीले एउटा sit and draw competition under West बेङ्गलले organise गर्नुभएको, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले। त्यो चाहिँ हामीले आज 29 तारिकको दिन स्टुडेन्टहरूलाई क्लास 5देखि 5 इयर्स एबभदेखि चाहिँ हामीले प्रोग्राम गर्दैछ। एउटा एसे कम्पिटिसन, एउटा सिट एन्ड ड्र। त्यो चाहिँ विशेष गरी हामीले विकसित भारतको एउटा टपिक लिएर हामीले गर्दैछौँ। यसमा हामीले ट्रफीहरू राखिदिएका छौँ र सबैलाई हामीले बताएर सबैलाई राम्रोसँग गरेर अर्गनाइज गरेर हामीले कोसिस गरेर एउटा राम्रो बुझाउने कोसिस गरेको छौँ। धन्यवाद।
जुन आज सिट एन्ड ड्रको थिम चाहिँ के छ तपाईँको यहाँ?
विकसित भारत, थिम चाहिँ विकसित भारत छ। हजुर, सिट एन्ड ड्रमै त्यही विकसित भारतको दिनुभएको छ।
ड्र चाहिँ कस्तो प्रकारले गर्नु नानीहरू?
नानीहरूलाई हामीले एउटा पेपर दिएको छौँ, क्रेयन पेपर, एउटा पेन्सिलहरू सबै प्रोभाइड गरेर उहाँहरूको आफ्नो एउटा इमेजिनेसनमा चाहिँ बनाउनु हुँदैछ।
म्याक्सिमम् मैले यहाँ देखेँ नानीहरूले है, म्याप, इन्डियाको म्याप बनाएको, झन्डा बनाएको अनि घरहरू बनाएको देखेँ। थिम चाहिँ तपाईँले यस्तो दिनुभएको उहाँहरूले आफैले गर्नु?
उहाँको आफ्नै थिम हो, विकसित भारत भनेर हामीले दिएको थियौँ र थिम चाहिँ उनीहरूले इन्डिपेन्डेन्स डेलाई फोकस गरेर हाम्रो भारत महान एउटा देशलाई फोकस गरेर गर्नुहुँदैछ हाम्रो।
आज एक दिन मात्रै गर्नुभयो?
आज विशेष गरी एक दिनै हो यो प्रोग्राम चाहिँ।
यहाँ मैले एसे कम्पिटिसन पनि देखेको छु, यो चाहिँ कस्तो खालको हो? यो चाहिँ मतलब यसको थिम चाहिँ के छ एसे कम्पिटिसन?
एसे चाहिँ थिम चाहिँ के छ भन्दाखेरि विशेष गरी यो विकसित भारतै हो। एउटा क्लिनलिनेस प्रोग्रामको लागि पनि लेख्दा हुन्छ। हाम्रो नानीहरूलाई हामीले बताइदिएको छौँ बिहानै कसरी क्लिन राख्ने दार्जिलिङ। अनि हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले हामीलाई जुन जुन इन्स्ट्रक्सन दिनुभएको छ, Government of India, Government of West बेङ्गलले, हामी त्यसकै आधार र गाइडलाइन्समा त्यही चलिरहेको छ।
यो नानीहरूलाई मतलब विनरहरूलाई के राख्नुपर्छ तपाईँले?
हजुर, विनरहरूलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड प्राइज सर्टिफिकेटहरू राखेको छौँ। हजुर।
अन्त यो चाहिँ तपाईँको 5 इयर्स ओल्ड एन्ड अबभको लागि हो। अन्त दुईवटा ग्रुप छ। एउटा ग्रुप एमा चाहिँ तपाईँको क्लास 1देखि क्लास 5सम्मको नानीहरू छ। अन्त ग्रुप बीमा चाहिँ तपाईँको क्लास 6देखि 12, 6 एन्ड अबभहरू छ हो। अन्त प्राइजेसहरू पनि त्यही अनुसारै राखिदिएको छ। ग्रुप ए को लागि सेपरेट ट्रफिजहरू, सर्टिफिकेटहरू, ग्रुप बीको लागि सेपरेट ट्रफिज एन्ड सर्टिफिकेट्स।
क्याटेगोरी कतिवटा छ तपाईँको?
क्याटेगोरी दुईवटा क्याटेगोरी छ।